भने आज के भन्दा नेपालीले नेपालको झण्डा, नेपालीले नेपालको झण्डा, नेपालको मातृभूमिलाई आगो लगाएर दाह संस्कार गरे भन्छ भने त्यो जस्तो कुलङ्गार यो धरतीमै हुन सक्दैन। राष्ट्रघाती, देशद्रोही कुलङ्गार, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हुन सकिन्छ भने नेपालको संविधान जबसम्म देशको कडा कानुन लागू हुँदैन तबसम्म देश समाज परिवर्तन हुन सक्दैन। यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई फाँसी दिएर झुन्डाएर मार्नुपर्ने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, हिजो मात्रै सामाजिक सञ्जाल युट्युबमा एउटा गीत सार्वजनिक भएको छ, जुन गीतमा बाहुन छेत्री शरणार्थी मङ्गोलले खेद्न नपरोस् भनेर त्यो उल्लेख गरिएको छ। एउटा अपाच्य शब्द त्यसमा प्रयोग गरिएको छ भनेपछि जुन गीत सामाजिक सञ्जाल युट्युबमा रहेको मङ्गोल हब अफिसियल युट्युब च्यानलमा गीत सार्वजनिक भएको छ भने गीतलाई ग्याल्जेन दोर्जे तामाङले प्रस्तुत गरेका छन् र जुन गीतमा त्यति अपाच्य शब्दहरू मात्रै प्रयोग गरिएको छैन, एउटा नेपालको झन्डा राष्ट्रिय स्वाभिमानलाई नै एउटा अपमान गरिएको अवस्था छ, त्यहाँ नेपालको झन्डालाई नै जलाइएको अवस्था छ र यति बेला सो झन्डा जलाएको विरोधमा सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा यति बेला विरोध भइरहेको छ। चौतर्फी विरोध गरिरहेका छन् विभिन्न देशवासी र बाहिर बसेका नेपालीहरूले पनि। र जुन गीतमा लाइकभन्दा धेरै डिसलाइक छन्। अहिले यो भिडियो प्रस्तुत गर्दासम्म झन्डै सो युट्युब च्यानलमा 40,000 पटक हेरिएको छ सो गीतलाई भनेपछि झन्डै 30,000 जनाले डिसलाइक गरेका छन् भने लगभग लगभग 1,000 जनाले मात्रै सो गीतलाई मन पराएका छन्, अर्थात् लाइक गरेका छन्। र यति बेला नेपालको झन्डा जलाइरहँदाखेरि एउटा देशलाई जलाएको अनुभूति हुन्छ साँच्चीकै भन्नुपर्दा, र सोही विषयमा कुराकानी गर्दैछौँ आज हामी तपाईँहरूको माझमा। र त्यो नेपालको झन्डा जलाइरहँदाखेरि बाहुन छेत्रीलाई गाली गरिरहँदाखेरि हामी मङ्गोलले तपाईँहरूलाई खेद्नुपर्छ, तिमीहरू शरणार्थी हौ भनिरहँदाखेरि के उनीहरूले साँच्चीकै गलत गरेका हुन् या त उनीहरूले सही कुरा गरेका हुन् भनेर तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यति बेला स्वागत छ सर यहाँलाई। सुरुमा सरको परिचयबाट जान्छौँ हामी।
धन्यवाद, नमस्कार। म अब मिसन नेपालको सल्लाहकार, अब भनौँ पूर्व डिएसपी कृष्णप्रसाद शर्मा।
कृष्ण सर, यो तपाईँले पनि भिडियो हेर्नुभयो, हामी सँगै बसेर पनि हेऱ्यौँ होइन सर? ती नेपालको झन्डालाई जलाइएको छ, पृथ्वीनारायण शाहदेखि लिएर अहिलेका भावी प्रधानमन्त्री, अहिलेका हालखालका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न नेताहरूलाई गाली गलोज गरिएको छ। त्यति गाली गलोजले मात्रै त सामान्य कुरा हो, नेताहरूको सधैँ हिजो पनि विरोध भइरहेको थियो, आज पनि विरोध भइरहेको थियो, सामान्य कुरा नै लिउँला। तर यति बेला देश नै जलाइएको छ, देशको झन्डालाई जलाइएको छ। एउटा पूर्व प्रहरी भएको नाताले र एउटा मिसन नेपाल, नेपाललाई परिवर्तन गर्छु भनेर लागि परेको नाताले कसरी हेर्नुहुन्छ यो कुरा?
यो सर्वप्रथम यहाँलाई यो प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु। रह्यो कुरो के भन्दाखेरि देश, काल, परिस्थिति, समय, सन्दर्भ समेतका कुराहरूलाई हामीले विश्लेषण गर्दाखेरि आज चाहिँ यो देशमा जुन एउटा चाहिँ के भन्दाखेरि यो युट्युब च्यानलबाट चाहिँ जुन एउटा गीत प्रसारण भएको अवस्था छ, यसमा एउटा इतिहासलाई पनि मेटाउन खोजेको अवस्था छ। यो अत्यन्त चाहिँ के भन्दा राष्ट्रद्रोही, देशद्रोही, राष्ट्रघाती र एउटा के भन्दाखेरि एउटा मानव जगतको लागि र राष्ट्रको लागि एउटा गद्दार एउटा अभिव्यक्ति र चाहिँ के भन्दा गलत सन्देश दिएको हामीले यसलाई महसुस गरेका छौँ। ठिक छ, पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेकोमा इतिहासको एउटा महापुरुषको रूपमा हामीले विश्लेषण गर्नु नै पर्दछ। अब पृथ्वीनारायण शाहदेखि लिएर वर्तमान चाहिँ नेताहरू, अब वर्तमान प्रधानमन्त्री लगायत अब भनौँ अहिलेका चाहिँ राजा समेतको होइन, पूर्व राजा समेत ज्ञानेन्द्र शाह समेतका तस्बिरहरू जलाइनुले के देखिन्छ भन्दाखेरि अब तस्बिरभन्दा पनि यहाँ राष्ट्र नै जलेको अवस्था आयो। अब देश नै के भन्दाखेरि देशलाई नै जलाएर आज चाहिँ के भन्दा होली भनौँ मनाएको अवस्था देखियो। त्यसले गर्दा के हुन्छ भन्दा यो अत्यन्त संवेदनशील पक्ष हो, यो राष्ट्रद्रोही एउटा आवाज हो, राष्ट्रद्रोही एउटा विखण्डनकारी प्रतिक्रिया हो र जात जातिमा चाहिँ के भन्दाखेरि एउटा विद्वेष, एक आपसमा चाहिँ घृणा, द्वेष, सद्भाव, सामाजिक खलबल पुर्याउने, राष्ट्रलाई नै अधोगतितर्फ लैजाने यो एउटा सन्देश भएको हामीले विश्लेषण गरेका छौँ। किन भन्दा राष्ट्र जलाउनु भनेको, एउटा राष्ट्रिय झन्डा जलाउनु भनेको के भन्दाखेरि राष्ट्रलाई नै जलाउनु हो, होइन? त्यो हुनाले यो यस्तो संवेदनशील विषयमा यो जघन्य अपराध हो। यस्ता जघन्य अपराधका दोषीहरूलाई एउटा कानुनत देशद्रोही द्रोहको चाहिँ मुद्दामा कारवाही गर्नु पर्छ। यो कानुन त संविधान त यी कुराहरू उल्लेख भएका अवस्था पनि छन्। अर्कोतर्फ के छ भन्दा जात जातिको कुरा छ। जात जातिको के भन्दा मान्छेको कुनै जात हुँदैन। जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ। जन्मदा बित्तिकै सबै शूद्र इनोसेन्ट हुन्छ, केही जान्दैन।
आफ्नो बच्चाले आफ्नो आची आफै खान्छ। तर रहेको कुरो के भने जब उसको कर्मले, ज्ञानले, संस्कारले, विज्ञताले, क्षमताले, अनुभवले उसले के गर्छ, परिष्कृत हुन्छ, त्यो एउटा के विद्वान भएर जान्छ। त्यसै जात जातिको शब्दलाई लिएर आज अब जाने अब मङ्गोलियनहरूले अब जाने बाहुन क्षेत्रीहरूलाई लखेट्नुपर्छ, यी शरणार्थी हुन्, या त्यो के भन्दा दुर्वाच्यहरू अनर्गल प्रचार गरेर एउटा के भन्दा यो एउटा प्रचारमा आउनको लागि यसलाई यो स्वचालित नभएर जुन एउटा के छ भन्दाखेरि मङ्गोल हब्स जाने यो अफिसियल युट्युब च्यानलमा निकालिएको छ, खोलिएको छ। त्यसमा ग्याल्जेन दोर्जे चाहिँ तामाङले गीत गाएको अवस्था छ। त्यो एउटा के भन्दा यो परिचालित अवस्थामा एउटा के भन्दा देशलाई एउटा अराजकतातर्फ लैजानुको लागि एउटा डिजाइन बमोजिम यसलाई चाहिँ यो बजारमा आएको अवस्था हो। यो राष्ट्रलाई
तपाईँले भन्न खोजेको चाहिँ उनलाई कसैले यो गर्न लगाएको हो, पार्टीगत रूपमा उनी चलेका छन्, कसैले उनलाई प्रचालित गरेकै कारणले उनले यो गीत निकालेर बजारमा सार्वजनिक गरेका हुन् भन्न खोज्नु भएको हो।
यो अत्यन्त सत्य कुरा हेर्नुहोस्, किनभने हामी चाहिँ एउटा विश्लेषक पनि हौँ, अनुसन्धानकर्ता पनि हौँ। हामीले के भन्दा गतिविधिलाई र मान्छेको चाहिँ एउटा व्यवहार चाहिँ हाउभाउलाई नै बुझेर समेत अनुसन्धान गरेका पाटा र बाटाहरू छन्। र हामीले यो चाहिँ युट्युब च्यानललाई राम्रोसँग अध्ययन गर्दाखेरि यो परिचालित अवस्था छ। यो नेपाली जनजनमा एउटा मनमा एउटा मनमुटाव लिएर एउटा के अराजक सिर्जना गर्ने तत्त्वले परिचालित भएको अवस्था विद्यमान छ भने एकातर्फ चाहिँ के विद्यमान छ भने अर्कोतर्फ जसबाट यो चाहिँ काम भएको छ ऊ स्वयं के भन्दाखेरि दोषी भएको हामीले चाहिँ मतलब निष्कर्ष निकालेका छौँ। र यसमा के भन्दा राष्ट्रद्रोहको चाहिँ मुद्दामा कारवाही गर्नुपर्छ भन्ने आम चाहिँ नेपालीहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा रहेका नेपालीहरूको मन दुखेको छ। नेपालको झण्डा जलाइएकोमा चाहिँ सबै नेपालीको दिल जलेको छ। त्यो हुनाले यस्तो चाहिँ संवेदनशील पक्षमा राज्यले तत्काल कारवाही गर्नुपर्छ। यदि राज्यले यस्तो कुरा कारवाही गर्न सक्दैन भने राज्य नै निकम्मा हो भन्ने हाम्रो चाहिँ विश्लेषण पनि रहेको छ।
अब यति बेला सो गीतमा छेत्री बाहुन शरणार्थी हुन्, उनीहरूलाई लखेट्नुपर्छ, हामी मङ्गोलले लखेट्छौँ भनेर पनि भनिएको छ। यो कुराहरूले त जातीय द्वन्द्व पनि निस्केला भन्ने नसकिने अवस्था छ नि त। फेरि
अब यो के छ भन्दाखेरि देश अत्यन्त मर्माहत अवस्थामा छ। आज एमसिसीको पक्षका कुराहरू छन्। अब तपाईँको भारतले चाहिँ त विस्तारवादी नीति अपनाएको अवस्था छ। अब तिब्बतको सिमाना, अब चिनले पनि अब सगरमाथा आधा आधा भन् जस्ता कुराहरू आएका छन्। हेर्नुहोस्, यहाँ अब चाहिँ विभिन्न खालको चाहिँ अन्त चौतर्फी दबावमा, चौतर्फी चाहिँ एउटा चिथराईमा चाहिँ देश एउटा दर्दनाक अवस्थामा र प्रसव पीडामा गुजिरहेको छ। आज अब धर्मकै नाममा तपाईँको चाहिँ धर्मलाई नै के राजनीतिमा गाँसेर द्वन्द्व मचाइरहेको अवस्था छ। त्यसैमा अहिले आएर तपाईँको जात जातिको कुराहरू लिएर बाहुन छेत्रीलाई खेद्नुपर्छ, शरणार्थी हौँ, हाम्रो त्यो हो भन्ने खालको के भन्दा एउटा चाहिँ एउटा नेपाली नेपालीमा द्वन्द्व फैलाउनको लागि यो प्रचारमा ल्याइएको अवस्था छ। यो एउटा ग्रुप हो, समूह हो, हुनसक्छ यो के भन्दा प्रतिगामी एउटा पार्टीको निर्देशनमा पनि चलेको हुनसक्छ। यो अनुसन्धानको पाटो हो। त्यसैले यस्ता गैर जिम्मेवारपूर्ण कुराहरू जुन भएका छन्, जुन एक नेपालीले अर्को नेपालीलाई मानहानि गरेको छ, राष्ट्रलाई नै के भन्दाखेरि राष्ट्रलाई नै पूजा गर्नुपर्ने, धरती मातालाई पूजा गर्नुपर्ने राष्ट्रिय झन्डालाई जलाएको अवस्था छ। यस्तो चाहिँ के भन्दा नरपिचासहरूलाई एउटा के भन्दा कडाभन्दा कडा कारवाही राज्यले गरोस् भन्ने हामीले चाहिँ एउटा अनुरोध र ध्यानाकर्षण गरेका छौँ। र यसै क्रममा यदि राज्य यसमा मौनता रह्यो भने यो घटनाले वर्तमान सरकारप्रति अझै नै के हुन्छ भन्दाखेरि नेपाली जनताको माझबाट गिर्ने र कालान्तरमा इतिहासको कलङ्कित अनुहार देखाउने अवस्था बन्छ। किनकि यहाँका देशका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री समेतका फोटाहरू जलेका छन्। तब एकीकरण गरेर नेपाललाई नेपाल बनाउने पृथ्वीनारायण शाहको चाहिँ के भन्दा तस्बिर जलाइएको छ। शीर्षस्थ नेताहरूको चाहिँ तस्बिरहरू जलाइएका छन्। यो के भन्दा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा नै देशलाई बदनाम गरिएको छ। यस्तो चाहिँ के भन्दाखेरि बदनामपूर्ण परिस्थितिलाई राज्यले संवेदनशील भएर तत्काल 24 घन्टाभित्र जोसुकै यसमा संलग्न नहोस् कारवाही गर्ने चाहिँ अठोट गरोस् भन्ने हामीले ध्यानाकर्षण गर्न चाहन्छौँ। र यो यस्तो घटनालाई देशलाई नै एउटा अक्रान्त अशान्त समाजलाई नै विखण्डन गर्ने परिपाटीको जुन सिर्जना भएको छ, यस्ता घटनाहरूको समाजबाट अन्त्य र राष्ट्रले यसलाई नियन्त्रण गर्नुपर्छ सरकारले भन्ने पनि हाम्रो ध्यानाकर्षण रहिआएको छ।
अलिकति विगतलाई फर्किएर हेर्ने हो भनेपछि नेपालमा अलिकति केही सामान्य तरिकाले केही समय अगाडि हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको नक्सालाई अलिकति परिवर्तन गर्नुभएको थियो। पुरानो हाम्रो जुन भूमि लुटिएको थियो सो भूमिलाई नेपालको नक्सामा जोड्नु भएको थियो। यद्यपि भारतले भने सो नक्सालाई मानिरहेको थिएन, बैठक बस्न मानिरहेको छैन, अवस्था पनि छैन। तर पनि त्यो भूमि फिर्ता आउला, नेपाल अलिकति अगाडि बढ्ला, नेपाल अधिराज्य अलिकति चिनिएला भन्ने बेलामा फेरि आफै नेपाली, स्वयं नेपालीले नै नेपालको झन्डा जलाएर आफ्नै स्वाभिमान मेट्न खोज्दाखेरि त अलिकति जायज त अपच्य नै हो, जायज पक्कै पनि छैन।
तर यो कुराहरूलाई मौन बस्दाखेरि नेपाल सरकारले भोलि कारबाही नगर्दाखेरि चाहिँ के होला, कस्तो रूपले होला? तपाईँले एउटा प्रहरी भएको नाताले, पहिला पूर्व प्रहरी भएको नाताले कसरी हेर्नुहुन्छ?
योमा के छ भन्दाखेरि तपाईँको चाहिँ सम्मान्य प्रधानमन्त्रीले अब यो चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका मतलब यो भारतका चाहिँ नेपालका भूभागहरूको एउटा सार्वजनिक एउटा नक्सा पनि पारित गर्नुभयो। त्यसै पनि अब वार्ताको लागि पहल भएको अवस्था पनि छ। त्यो अहिले के भन्छ नक्सा मात्रै पारित भएर भएन, लाल पूर्जा मेरो हातमा हुने जग्गा र चाहिँ घर जग्गा अरूले चाहिँ भोगचलन गर्ने परिपाटी पनि नहोस्। यसलाई चाहिँ राष्ट्रियताको रूपमा एउटा देशलाई एउटा के भन्दाखेरि आफ्नो गुमेको भूभागलाई फिर्ता गर्ने सन्दर्भमा जुन एउटा पहल भइरहेको छ, मैले सुन्दैछु अब वर्तमान प्रधानमन्त्री हाम्रा केपी शर्मा ओली र चाहिँ भारतीय प्रधानमन्त्रीसँग एउटा वार्ताको निष्कर्ष समाधानको विकल्पका बाटाहरू आएका छन् भन्ने कुरा छन्, त्यो एकातर्फ छ। तर यस्तो अवस्थामा देशलाई चाहिँ विदेशीको क्रीडास्थल बनाइएको अवस्था छ। देशको राजनीतिलाई चाहिँ नि रको एजेन्ट, आइबीका एजेन्ट, अब मोदीका चाहिँ राष्ट्रिय सल्लाहकार समेत आएर यहाँ चाहिँ उथल पुथल मचाइएको अवस्था एकातिर छ। देशलाई चारैतिरबाट एउटा क्रीडा स्थल बनाइएको अवस्था एकातिर छ भने आज के भन्दा नेपालीले नेपालको झण्डा, नेपालको मातृभूमिलाई आगो लगाएर दाह संस्कार गरे भन्छ भने त्यो जस्तो कुलङ्गार यो धरतीमै हुन सक्दैन। राष्ट्रघाती, देशद्रोही, कुलङ्गार हो, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हुन सकिन्छ भने नेपालको संविधान जबसम्म देशको कडा कानुन लागू हुँदैन तबसम्म देश समाज परिवर्तन हुन सक्दैन। यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई फाँसी दिएर झुन्डाएर मार्नुपर्ने कानुन चाहिँ वातावरण संविधानलाई संशोधन गरेर यस्ता पाटाहरू निकाल्नुपर्छ। जबसम्म देशमा कडा कानुन हुँदैन तबसम्म देश समाज एउटा के भन्दा विकसित, समृद्ध र अनुशासित बन्न सक्दैन भन्ने हाम्रो तथ्य रहेको छ।
पक्कै पनि अब उनले यो गीतमा नेपालको झण्डा जलाएर बाहुन र छेत्रीलाई बहिष्कार गर्नुपर्छ भनिरहँदाखेरि यो दुईवटा कुराहरू कसरी मेल खान जान्छ? यहाँ दुईवटा कुराहरू अझ विशेष फोकस गरिएको छ, कसरी हेर्नुहुन्छ?
अब यसमा के छ भन्दाखेरि अब देशका ठुल्ठुला शीर्षस्थ नेताहरूले पनि अब के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुँदैन भन्दै चाहिँ प्रचार गर्दै हिँडेका अवस्था पनि विद्यमान छन्। यो बाहुन, छेत्री र मङ्गोलियनको कुरा होइन, समग्र नेपालीको कुरा हो, नेपाल र देशको कुरा हो। त्यसले जात जातिको कुरै छैन। जसले आफ्नो कर्म गर्छ, लोकसेवा आयोग लडेर भनौँ निकालेको नाम निकालेको छ। तपाईँको चाहिँ के भन्दा आर्मीमा पुलिसमा पनि अब लोकसेवा आयोगबाट नै लिएका छ। विज्ञ मान्छेलाई कहाँ विभेद भएको छ? आज के भन्दा पढ्न पनि नसक्ने, कर्म गर्न पनि नसक्ने र यो फाल्टु कुराहरू गरेर जात जातिको नाममा द्वन्द्व बनाएर देशलाई अझ अक्रान्त बनाउने यस्तो अवस्थामा चाहिँ एउटा देशप्रति एकबद्ध भएर, एकजुट भएर, प्रतिबद्ध भएर, कटिबद्ध भएर देशलाई बचाउने मुद्दामा सबै नेपाली, आम नेपालीहरू एक भएर सबैभन्दा पहिला हामी नेपाली बनौँ, म बनाउँछु मेरो देश भन्ने एउटा अवस्थामा आएको अवस्थामा यस्ता अनगर प्रचारले के हुन्छ भन्दाखेरि यस्ता तत्त्वहरूलाई हुनै के हुन्छ, उल्टा घाटा हुन्छ। सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुभएका व्यक्तित्वहरूले यसलाई संवेदनशील भएर हामी पहिला नेपाल आमाका सन्तति बनौँ, हाम्रो धर्म, संस्कृति, परम्परा, अनुशासन, मर्यादा, नैतिकता, आचरण जस्ता कुराहरूलाई बरकरार राखौँ र हामीले केही बन्ने एउटा अठोट गरौँ। जुन चाहिँ के भन्दा जुन सर्पमा बिख हुँदैन, जुन मानिसमा इख हुँदैन, त्यो मान्छे के हुन्छ, मरेतल्लो हुन्छ। त्यो केही गर्नको लागि इगो लिएर अगाडि बढ्नुपर्छ, देश बचाउनुपर्छ। यो जात जाति, बाहुन, छेत्री, मङ्गोलको कुरा होइनन्। हामी नेपाल आमाको सन्तति हौँ। हामी नेपाली भएर विश्वमा हामीले देशलाई बचाएर समृद्ध र वैभवशाली राष्ट्रको रूपमा प्रतिस्थापित गरेर हामी देशमा रमाउन बाँच्न सक्नुपर्छ भन्ने मान्यताका साथ सबैले यस्ता कुतत्त्वहरू, यस्ता के भन्दा अराजक तत्त्वहरू, राष्ट्रद्रोही, राष्ट्रघाती यस्ता चाहिँ गद्दारहरूलाई तह लगाउनको लागि सम्पूर्ण जनता र नेपाल सरकारले गम्भीरताका साथ 24 घन्टाभित्र पक्राउ गरी कारवाही गरोस्। होइन भने यो मुद्दामा देशमा चाहिँ के भन्दाखेरि नेता प्रधानमन्त्री लगायत शीर्ष नेताहरू, रुलिङ पार्टीहरू, प्रतिपक्षी सब नेताहरूलाई जनताले कारवाही गर्न पर्ने र जनता सडकमा आएर आन्दोलन गर्न पर्ने समय नआओस्, यो खबरदारीका साथ यस्ता राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी, अपराधी, दुर्जन, कुख्यात यस्ता नामर्दहरूलाई कारवाही गर्नको लागि हामीले यहाँहरूकै चाहिँ च्यानलद्वारा सबैमा चाहिँ आह्वान र अनुरोध पनि गर्दछौँ।
पक्कै पनि तपाईँको जुन आवाज छ त्यो आवाज सम्पूर्ण तपाईँको आवाज मात्रै होइन, सम्पूर्ण 3 करोड नेपाली दर्शकहरूको, 3 करोड नेपाली आम नागरिकहरूको त्यो आवाज हो। पक्कै पनि हाम्रो सरकार त्यति मौन बस्दैन होला यो विषयलाई। एउटा देशलाई जलाइएको अवस्था छ, उहाँहरूको स्वाभिमानलाई जलाइएको अवस्था छ, हाम्रो स्वाभिमानलाई जलाइएको अवस्था छ। हुन्छ सर, यहाँले यो कुराकानी गरिदिनु भयो, आफ्नो कुराकानी राखिदिनु भयो, सम्पूर्ण 3 करोड नेपालीकै एउटा प्रतिनिधित्व गरेर बोलिदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा भइरहँदाखेरि जो गीत प्रस्तुत गरेका छन् ग्याल्जेन दोर्जे तामाङ, उनलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँले भनिहाल्नु, यो चाहिँ राष्ट्रिय झन्डा जलो, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रिय सम्प्रभुता समेतको सवालमा सम्पूर्ण नेपालीको स्वाभिमान, राष्ट्रिय स्वाभिमानमा आँच आएको कुराहरू छ। त्यसले गर्दाखेरि यो मैले चाहिँ के भन्न चाहन्छु भन्दा यो ग्याल्जेन दोर्जे चाहिँ तामाङ लगायतका त्यो टिमलाई के भन्दाखेरि यस्तो राष्ट्रघाती र देशद्रोही काममा मन वचनले यो भनौँ प्रायश्चित्त गरेर गल्ती गरेँ मैले, यो गर्नु हुनु थिएन भनेर माफी पनि माग्नुपर्ने पाटो एकातिर छ भने अर्को कानुनी बाटोलाई पनि कार्यान्वयन गर्नुपर्छ। दुईटा बाटो मैले देखेको छु। त्यसैले विश्वमा रहनुभएका सम्पूर्ण नागरिकहरूले नेपाल आमाको रक्षार्थ राष्ट्रको झन्डा भनेको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि आफू जन्मेको थलो र आफ्नो जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ, सम्मान्य हुन्छ, मर्यादित हुन्छ, आदरणीय हुन्छ। देशमा राष्ट्र देवभन्दा ठुलो संसारमा कुनै देवी देवता छैन, नेपालमा कुनै जात जाति छैन। सम्पूर्ण हामी नेपाली एक भएर नेपाल आमाको काखमा रमाउँ, नेपाल आमालाई हँसाउँ, नेपाललाई सुरक्षित अखण्डित बनाएर चाहिँ हामीले चाहिँ यसैमा आफ्नो भाग्यरेखा, आफ्नो कर्मरेखा हामीले यही 10 नङ्ग्रा खुवाए खियाएर देशमा नै रगत र पसिना बगाएर यो देशलाई बचाउने मुद्दामा हामी चाहिँ एउटा राष्ट्रिय स्वाभिमानसहित अगाडि बढौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण दर्शक महानुभावहरूले यो चाहिँ विषयलाई गम्भीर भएर चाहिँ जुन एउटा सन्देश दिनुभएको छ, सरकारले पनि यसलाई जनताको सन्देश मात्र नभएर आफूलाई जलाइएको छ, देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई नै जलाइएको छ, देशको राष्ट्र देशको मातृभूमिलाई जलाइएको छ। यस्तो संवेदनशील एकदमै राष्ट्रवादी मुद्दामा राष्ट्रघात गर्नेलाई देशद्रोहीको चाहिँ के भन्दा मुद्दा लगाएर यो चाहिँ घटनालाई उपरान्त कसैले पनि गर्न नसक्ने, राष्ट्रियता राष्ट्रिय स्वाभिमानलाई बरकरार राख्न सक्ने पाटो र बाटो, सन्देश र चेतना सबैमा जाओस् भन्ने मैले सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।